ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा पुण्य आत्मा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 15 गते सोमबार, तदनुसार 1 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे दिनहुँ विचार सागर मन्थन गरेमा खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा याद रहोस्, हामी सुदर्शन चक्रधारी हौँ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, आफ्नो उन्नति गर्ने सहज साधन कुन हो? उत्तरमा बाबा भन्नुहुन्छ, आफ्नो उन्नतिका लागि दिनहुँ चार्ट राख, चेक गर, आज दिनभरि कुनै आसुरी काम त गरिएन। जसरी विद्यार्थीले आफ्नो रजिस्टर राख्छन् त्यसरी नै तिमी बच्चाहरूले पनि दैवी गुणहरूको रजिस्टर राख्यौ भने उन्नति हुँदै जान्छ। गीत।
दूर देश का रहने वाला आया, आया देश पराए। दूर देश का रहने वाला आया, आया देश पराए। मन से मन की पूछ रहा है, मन से मन की पूछ रहा है, अपना भेद छुपाए। दूर देश का रहने वाला आया, आया देश पराए। दूर देश का रहने वाला आया।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाले ठिक बेठिकलाई बुझ्ने बुद्धि दिनुभएको छ। त्यही बुद्धिको आधारमा दैवी गुण धारण गर्नु छ। कसैलाई दुःख दिनु छैन। आपसमा भाइ बहिनीको सच्चा प्यार होस्। कहिले कुदृष्टि राख्नु छैन। नम्बर 2, बाबाको हरेक निर्देशनमा चलेर राम्रोसँग पढेर आफूमाथि आफैले कृपा गर्नु छ। आफ्नो उन्नतिका लागि चार्ट राख्नु छ। कसैले दुःख दिने कुरा गर्छ भने सुनेको नसुनै गरिदिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ईश्वरीय रोयल्टीको संस्कारद्वारा हरेकको विशेषताको वर्णन गर्ने पुण्यात्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सदा स्वयंलाई विशेष आत्मा सम्झेर हर सङ्कल्प वा कर्म गर्नु र हरेकमा विशेषता देख्नु, वर्णन गर्नु, सबैप्रति विशेष बनाउने शुभ कल्याणको कामना राख्नु, यही ईश्वरीय रोयल्टी हो। रोयल आत्माहरूले अर्काद्वारा छोडिएको चिजलाई स्वयंमा धारण गर्न सक्दैनन्। त्यसैले सदा अटेन्सन रहोस्। कसैको कमजोरी वा अवगुणलाई हेर्ने नेत्र सदा बन्द होस्। एकअर्काको गुणगान गर। स्नेह सहयोगको पुष्पको लेनदेन गर्ने गरेमा पुण्य आत्मा बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, वरदानको शक्तिले परिस्थिति रूपी आगोलाई पनि पानी बनाइदिन्छ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म पुण्य आत्मा हुँ, म पुण्य आत्मा हुँ। ओम शान्ति।